साथीहरु नमस्कार, पाइथनको नयाँ सिरिजमा यहाँहरूलाई स्वागत छ। यहाँ चाहिँ हामी पाइथनको बारेमा हेर्छौँ र पाइथन सिक्न थाल्छौँ। पाइथन कसलाई चाहिन्छ त भन्ने कुराको बारेमा डिस्कस गर्न थाल्छौँ। पाइथन प्रोग्रामिङ भनेको चाहिँ हाम्रो यो ग्रेड 9, 10, 8 हैन, योदेखि लिएर ब्याचलरदेखि लिएर +2 सबैलाई चाहिने, अझ इभन अहिले त मास्टर्सको प्रोग्रामहरू जस्तै एमसिएहरूमा समेत यो एकदमै इम्पोर्टेन्ट छ। त्यसको लागि चाहिँ हामी पाइथन पढ्दैछौँ र तपाईँ होइन पाइथनमै करियर बनाउनुहुन्छ भने पनि यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। यसको लागि केही पनि चाहिँदैन, तपाईँहरूलाई बेसिक पहिला केही पनि आएको हुनु पर्दैन हो। ल अब मसँग चाहिँ पाइथन पढ्न थाल्नुहोस् है त। ल फर्स्ट अफ अल प्रोग्रामिङको बारेमा जानौँ। प्रोग्रामिङ भनेको हामी सबैलाई थाहा छ, हामी कुनै पनि कोड लेख्छौँ हो। त्यो कोडमा चाहिँ के लेख्छौँ त भन्दा हामी सेट अफ इन्स्ट्रक्सन लेख्छौँ हैन त। मैले कुनै पनि सेट अफ इन्स्ट्रक्सन लेखेँ र कम्प्युटरलाई काम लाएँ भने त्यो नै मेरो के हो, प्रोग्रामिङ हो। अब हामीले कोड कुन ल्याङ्ग्वेजमा लेख्छौँ त नि, हामीले डिफ्रेन्ट ल्याङ्ग्वेजमा लेख्छौँ। हेर्नु त यहाँ पाइथनमा लेख्छौँ हैन, सी सार्पमा लेख्छौँ हो, जाभा स्क्रिप्ट लेख्छौँ, पिएचपी लेख्छौँ, जाभा लेख्छौँ। भनेपछि हामीले कोड डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा लेख्छौँ र त्यसलाई चाहिँ ट्रान्सलेटरले चाहिँ कम्प्युटरले बुझ्ने भाषा, मेसिनले बुझ्ने भाषामा चाहिँ चेन्ज गरिदिन्छ। भनेको हेर्नु है, हामीले लेखेको कोड त कुनै पनि एउटा ल्याङ्ग्वेज स्पेसिफिक ल्याङ्ग्वेजमा हुन्छ नि त, हाई लेभल कोडमा हुन्छ नि त, त्यो त कम्प्युटरले बुझ्दैन, किनकि मेसिनले बुझ्ने भनेको जहिले पनि मेसिनले बुझ्ने भनेको त के हो, 0 or 1, उसले बुझ्ने भनेको त्यही हो नि त। 0 भनेको हाई भोल्टेज हैन, हाम्रो हाई भोल्टेज, करेन्टको हाई भोल्टेज हो र लो भोल्टेज हो नि त, यति बुझ्ने हो नि त कम्प्युटरले त हैन। कम्प्युटरले यहाँभन्दा बढी बुझ्दैन। त्यही भएर चाहिँ हाम्रो त्यो बुझाउनको लागि चाहिँ हामीलाई ट्रान्सलेटर चाहिन्छ र हामीसँग हाई लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेटर दुईवटा छन्, एउटा कम्पाइलर, एउटा इन्टरप्रेटर। र फेरि कम्पाइलर भनेको चाहिँ के हो त भन्दाखेरि हामीले जति पनि हाई लेभल ल्याङ्ग्वेजमा लेखेका कोडहरू हुन्छ नि, त्यो कोड सबैलाई एकैचोटि कम्प्युटरले बुझ्ने भाषामा चेन्ज गर्ने, 0 1 0 1 0 1 0 1 को 0 र 1 को कम्बिनेसनमा एकैचोटि चेन्ज गर्छ भने त्यो कम्पाइलर हो हैन। ट्रान्सलेट दुइटैले ट्रान्सलेट गर्ने हो है। तर यदि त्यही कुरा चाहिँ हामीले लेखेको कोड चाहिँ लाइन, एक लाइन चेक गर्छ, त्यहाँ इरर छैन भने 0 र 1 मा ट्रान्सलेट गर्छ, फेरि अर्को लाइन हेर्छ, त्यहाँ इरर छैन भने फेरि चेन्ज गर्छ भने चाहिँ त्यो चाहिँ हाम्रो इन्टरप्रेटर हो। र हाम्रो पाइथन अलवेज युज हैन, पाइथन युज इन्टरप्रेटर। पाइथनले चाहिँ हाम्रो के युज गर्छ त भन्दा इन्टरप्रेटर। भनेपछि पाइथनले के गर्दो रहेछ, लाइन बाई लाइन चाहिँ कोडहरू चाहिँ रिड गर्दो रहेछ, कोड रिड गर्दो रहेछ है त। ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब नेक्स्ट जाउँ हामी सिधै पाइथन भनेको के हो, यसलाई कसले बनायो र यो किन युज हुन्छ र कसले युज गर्न मिल्छ भन्ने कुरामा है त। सबैभन्दा पहिला जाउँ what is Python. Python भनेको के हो त? Python is a high level programming language that is easy to learn, powerful, use all over the world. हेर्नु है, पाइथन भनेको चाहिँ एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, एकदमै सजिलो छ, यो इङ्ग्लिस जस्तै ल्याङ्ग्वेज छ है, त्यही भएर इजी टु लर्न, पावरफुल पनि छ, किनकि धेरै ठाउँमा युज गर्छौँ हामी र वर्ल्डमै नै धेरै युज केसहरू छ क्या यसको चाहिँ। हामी अहिले हेर्छौँ यसको युज केस कहाँ कहाँ युज हुन्छ भनेर। अनि फ्री एन्ड ओपन सोर्स होइन, यो चाहिँ एउटा ओपन सोर्स प्लेटफर्म हो, फ्री हो। कति प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ हाम्रो पेड हुन्छ, कति लाइब्रेरीहरू पेड हुन्छ, हामीले पे गर्नुपर्ने हुन्छ होइन, यो चाहिँ फ्री हो। अनि it was created by Guido van Rossum, जो चाहिँ अहिले उहाँ क्रिएटर हो। 1991मा पाइथन बनाउनु भएको थियो, उहाँ चाहिँ अहिले माइक्रोसफ्टमा कार्यरत हुनुहुन्छ। Python is simple and easy, beginner friendly, एकदमै पहिलोचोटि हामी जस्तो पहिलोचोटि प्रोग्रामिङ गर्दैछौँ भने हामीलाई एकदमै सजिलो हुने चाहिँ पाइथन हो। पाइथन is portable भनेको हामीले जुनसुकै अपरेटिङ सिस्टममा पनि मजाले युज गर्न मिल्छ, एक ठाउँमा लेखेको कोड अर्को ठाउँमा कपी गरेर लान पनि मिल्छ है। अब हामीले पाइथन किन पढ्ने त भन्दाखेरि पाइथन चाहिँ धेरै फिल्डमा युज हुन्छ कि, धेरैतिर युज हुन्छ हेर्नु। वेबसाइट बिल्डिङ जस्तै वेब पेजहरू बनाउन, वेब डेभलपमेन्ट, वेबसाइट बनाउनको लागि युट्युबले, इन्स्टाग्रामले पनि पाइथन युज गरिरहेछ, यसको लाइब्रेरीहरू युज गरिरहेछ है। डाटा साइन्स, मेसिन लर्निङ हो, मेसिन लर्निङका कुराहरू आउँछन्, गेम डेभलपमेन्टका कुराहरू आउँछन्, अटोमेसन, कुनै पनि अटोमेटिक टास्कहरू गर्नु पर्यो होइन, अटोमेटिक भेहिकल्सहरू बनाउनु पर्यो, अटोमेटिक सिस्टम बनाउनु पर्यो, अटोमेटिक कामहरू गराउनु पर्यो भने पनि पाइथन एकदमै सजिलो छ। रोबोटिक्स, माइक्रो कन्ट्रोलर, रेस्पबेरी पाई होइन, हामीले अर्डिनोहरू पनि पढ्छौँ ग्रेड 9तिर, स्कुल लेभलमै पढ्छौँ अहिले त हो। त्यो कुराहरूमा पनि पाइथन चाहिँ एकदमै बेस्ट हो क्या। अनि रेस्पबेरी पाईहरू भनेको यो कम्प्युटरहरू भयो, स्मल कम्प्युटर्स।
लाइक डिभाइसेस होइन, यिनीहरू चलाउनको लागि पनि हामीले के युज गर्छौँ त? पाइथन युज गर्छौँ है। Why to learn Python भनेपछि who can learn Python भन्ने कुरा पनि आउँछ होइन। अब यो पाइथन कसले चाहिँ सिक्ने त भन्दाखेरि don't need any prior coding knowledge. यदि कसैलाई कोडिङ नलेज छैन भने पनि मजाले सिक्न सक्छ होइन। जस्तै grade class 8, 9, 10, 11, 12, bachelor, even adults peoples can also learn Python होइन। इभन यो एमसिए भन्नेमा मास्टरमा तपाईँले पाइथन पढ्नुपर्छ क्या। अब यो बिसिएमा पनि तपाईँको के आइरहेछ? पाइथन आइरहेछ होइन। तपाईँको अब अहिले 9 किन भन्नु, 6, 7, 8, 9, 10 यो सबैमा पाइथन युज भइरहेछ क्या। भनेपछि संसारै पाइथनमा चलिरहेछ। त्यो who can learn भन्ने कुरा त आउँदै आउँदैन होइन। र अब चाहिँ धेरै ढिला नगरिकन हामी चाहिँ के गरौँ त भन्दा let's install Python हो। पाइथन इन्स्टल गर्ने चाहिँ हामीले के गर्नुपर्छ त भन्दा कुनै पनि ब्राउजर खोल्ने र त्यसमा चाहिँ पाइथन इन्स्टल अथवा डाउनलोड पाइथन भनेर लेख्ने होइन। अनि यो फर्स्ट लिङ्क जुन आउँछ हो त्यसमा चाहिँ क्लिक गरेर हामीले डाउनलोड गर्न सक्छौँ। ल म अब चाहिँ हाम्रो ब्राउजरतर्फ जान्छु है त। म चाहिँ हाम्रो ब्राउजरमा आइसकेँ। यहाँ आएर मैले के गर्छु त भन्दा डाउनलोड पाइथन भनेर हान्छु। यो जुन फर्स्ट लिङ्क देख्नुहुन्छ हजुरहरूले, यसमा क्लिक गर्नु होला र यो डाउनलोड पाइथन भन्ने जुन लेटेस्ट भर्जन छ त्यही भर्जन डाउनलोड गर्दा एकदमै बेस्ट। यहाँ डाउनलोड भइसकेको छ, यसलाई चाहिँ मैले क्लिक गर्छु। अब हजुरहरूले चाहिँ यो मेरो चाहिँ पहिले भएको कारणले गर्दा अपग्रेड now भनेर भन्यो, तर तपाईँहरूले चाहिँ यो कस्टमाइज इन्स्टलेसन गर्नुमा क्लिक गर्नुहोला, नेक्स्ट गर्नुहोला। अनि यो add Python to environment variable भन्नेमा चाहिँ क्लिक गर्न नबिर्सिनु होला, किनकि हामीले इन्भाइरोमेन्ट पाथ सेटअप गर्नुपर्ने हुन्छ पाइथनको। अब म यहाँ इन्स्टलमा क्लिक गर्छु। साथीहरू मेरो चाहिँ पहिले भएको कारणले गर्दा म यो स्टेपलाई चाहिँ क्यान्सल गर्न चाहन्छु। अब हजुरहरूको चाहिँ इन्स्टल भइसकेपछि कसरी हेर्ने त भन्दा सर्च बारमा गएर CMD type गर्नुभयो र त्यहाँ गएर पाइथन भर्जन भनेर हान्नुभयो भने हजुरको पाइथन भर्जन कति हो भन्ने कुरा यहाँ देखाउँछ। जस्तै यहाँ 3.11.14 भनेर देखाइरहेको छ, मेरो चाहिँ पुरानो भर्जन छ। अब पाइथन त हामीले इन्स्टल गऱ्यौँ, यस पश्चात कुनै पनि एउटा कोड लेख्नको लागि हामीलाई के चाहिन्छ त भन्दा त्यसको एउटा कोड एडिटर चाहिन्छ। त्यो कोड एडिटर चाहिँ हामी यहाँ VS code भन्ने युज गर्छौँ। पाइथनको आइडीहरू धेरै छ है, आइडीहरू धेरै छ, तर हामी पाइथन कोडिङ गर्नको लागि धेरै ठाउँमा हामीले कोड गर्न मिल्छ, तर हामी चाहिँ अहिलेलाई चाहिँ एकदमै सजिलो यो VS code भन्ने इन्स्टल गर्छौँ। यो इन्स्टल गर्नको लागि चाहिँ हजुरले के गर्ने भन्दा ब्राउजरमा जाने, डाउनलोड VS code भनेर हान्ने र यो फर्स्ट लिङ्कमा चाहिँ क्लिक गर्ने र इन्स्टल गर्ने है त। हामी त्यही प्रोसेस हेरौँ एकचोटि। डाउनलोड VS code भनेर हाने मैले, डाउनलोड भिजुअल स्टुडियो कोड। यहाँ तिनवटा अप्सन आउँछ, विन्डोज, हाम्रो लिनक्स अनि म्याक। मैले विन्डोजमा क्लिक गरेँ, मेरो डाउनलोड भइसक्यो। मैले यसमा क्लिक गरेँ र I accept गरेर मलाई चाहिँ यसले इन्स्टल गर भनेर भन्यो। मेरो चाहिँ VS code install हुँदैछ, लन्च गर्छु म। साथीहरू मेरो चाहिँ VS code install भइसकेको छ र यस्तै इन्टरफेस देख्न सक्नुहुन्छ। अब चाहिँ हामीलाई फर्स्ट चाहिने भनेको चाहिँ पाइथन इन्जिन चाहिन्छ, जुन चाहिँ हामीले रन गर्नु पऱ्यो, किनकि यो त टेक्स्ट एडिटर हो होइन। हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दा यहाँ तल हेर्नु त, यहाँ तल जानु, यो एउटा बटन देख्नुहुन्छ एक्सटेन्सन भन्ने, यसमा क्लिक गरेर हजुरहरूले चाहिँ पाइथन भनेर सर्च गर्नुहोस्, पाइथन भनेर सर्च गर्नुहोस्। अनि यहाँ चाहिँ इन्स्टल भन्ने बटन आउँछ। मैले चाहिँ इन्स्टल गरिसकेँ होइन। यो हेर्नु त 18 100, यो चाहिँ मैले अनइन्स्टल गर्नुपर्छ। पाइथन डिबगर भन्ने छ र यहाँ तल पाइथन भन्ने छ हो। यहाँ हेर्नु त यति धेरैजनाले इन्स्टल गर्नुभएको छ। यसलाई चाहिँ के गर्नु भन्दा इन्स्टल भन्ने बटन यहीँ आउँछ, यसरी नै आउँछ, यसमा चाहिँ इन्स्टल गर्नु होला। अब हामीले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि फाइलमा गएर न्यू टेक्स्ट फाइल भनेर बनाएँ मैले। टेक्स्ट एडिटर भनेको चाहिँ यही हो है। मैले यहाँ केही कुरा लेखेँ भने त्यो मेरो टेक्स्ट एडिटर भयो होइन। जस्तै मैले यहाँ हेलो लेखेँ भने यो मेरो टेक्स्ट एडिटर, मैले टेक्स्टको फर्ममा लेखेँ भए यसलाई म चाहिँ सेभ गर्छु। यसलाई म सेभ गर्छु। कहाँ सेभ गर्छु त भन्दा मेरो डेस्कटपमा सेभ गर्छु। लर्निङ घर .pyबाट सेभ गर्छु म चाहिँ। अब चाहिँ यसलाई चाहिँ होइन .pyमा सेभ गर्छु। .pyमा सेभ गर्नु भनेको चाहिँ यो चाहिँ मेरो पाइथन फाइल भयो भनेको हो।
अब यसले चाहिँ यो हेलो रिकग्नाइज गरेन। अब यहाँ चाहिँ मैले के गर्न मिल्छ त भन्दा पाइथनको प्रोग्राम हेर्नु है, म एउटा लेख्छु प्रिन्ट हेलो लर्निङ घर भनेर लेख्छु। प्रिन्ट हेलो लर्निङ घर भनेर लेखेँ भने अब यो कुरा मैले यहाँ राइटमा भएको यो बटनमा रन पाइथन फाइल गरेँ भने यो कुरा तल टर्मिनलमा हजुरहरूले देख्नुहुन्छ, हेर्नु त हेलो लर्निङ घर भनेर। र सक्सेसफुल्ली चाहिँ हामीले चाहिँ एउटा प्रोग्राम लेखिसकेका छौँ। यो प्रिन्ट कसरी भयो, के भयो, के भयो भन्ने कुरामा चाहिँ हजुरहरू आत्तिनु पर्दैन है। यो चाहिँ हामी फेरि पनि हेर्नेछौँ। नेक्स्टमा चाहिँ मैले यो let's right first programme भनेर भनेको छु होइन, यो हामीले गरिसक्यौँ उता। तैपनि हामीले चाहिँ के गरेको हो त भन्दा केही कुरा मलाई प्रिन्ट गराउनु छ, पाइथन युज गरेर केही कुरा मलाई प्रिन्ट गराउनु छ भने चाहिँ यो भित्र जुन छ नि यो हाम्रो डबल इन्भर्टेड कमाभित्रको यो जुन कुरा छ नि यो चाहिँ प्रिन्ट हुन्छ क्या। यो प्रिन्ट भन्ने एउटा फङ्सन हो, यसको बारेमा हामी पछि पढ्छौँ। मलाई केही कुरा प्रिन्ट गराउनु छ भने चाहिँ म के गर्छु भन्दा प्रिन्ट भन्ने लेख्छु अनि प्यारेन्थेसिस दिन्छु होइन, अनि त्यसको भित्र चाहिँ डबल इन्भर्टेड कमाभित्र चाहिँ म के गर्छु केही कुरा लेखिदिन्छु क्या। त्यो भएपछि चाहिँ मेरो यो बिचमा जुन भएको कुराहरू चाहिँ प्रिन्ट हुन्छ है। जस्तै मैले यहाँ my name is Suman भनेर लेखेको छु नि, यही कुरा हामी उता गएर भिएस कोडमा गएर चाहिँ जस्तै यही कुरा हो, फेरि पनि म दोहोऱ्याएर लेख्छु print my name is Suman लेखेँ मैले भने अब मैले यहाँ गएर रन गरेँ भने तल देख्न सक्नुहुन्छ, हेर्नु त हेलो लर्निङ घर भन्ने माथिको नि आयो, my name is Suman भन्ने पनि आयो। भनेपछि यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि पाइथन प्रोग्रामिङ गर्न सक्छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यो यसको भेरिएबल भनेको के हो, डाटा टाइप भनेको के हो होइन, र डिफ्रेन्ट अरू स्ट्रिङहरू छ, धेरै कुराहरू छ, किवर्डहरू छ, धेरै कुरा छ, आत्तिनु पर्दैन। अब चाहिँ हामी मजाले पाइथन सिक्छौँ। यो सेटअपको भिडियो चाहिँ हजुरहरूले मजाले हेर्नुहोला र सेटअप गर्नुहोला। नेक्स्ट भिडियोबाट चाहिँ हामी कन्टिन्यू पाइथन अब मजाले सिक्छौँ है त।